Nepal Premier League NPL season 2 को उद्घाटन खेलमा काठमाडौँ गोर्खाजले साबिक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले जनकपुरले दिएको 131 रनको लक्ष्य 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको हो। काठमाडौँको जितमा बेन चार्ल्सवर्थले सबैभन्दा बढी 46 रन जोडे। उनले 23 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। ओपनर द्वय बेन र आकाश त्रिपाठीले 70 रनको बलियो साझेदारी गरे। उनीहरूको यो साझेदारी सञ्जय कृष्णमूर्तिले तोडेका थिए। सञ्जयले पहिलो विकेटका रूपमा बेनलाई जोन सिम्सनबाट क्याच आउट गराएका थिए। त्यसैगरी दोस्रो विकेटका रूपमा भीम सार्की आउट भए। उनका लागि यो इनिङ्स सम्झन लायक रहेन। 7 बल खर्चेर 3 रन जोडेका भीमलाई ललित राजवंशीले लाहिरु मिलन्था मार्फत क्याच आउट गराए। जनकपुरका कुनै पनि बलरले कमाल गर्न सकेनन्। Kishore Mahato, Anil Shah, Lalit Rajbanshi, John Nicol Loftie Eaton र सञ्जय कृष्णमूर्तिले समान एक एक विकेट लिए। किशोर यादव खर्चिलो बलर बने। उनले 3 ओभर बलिङ गर्दा 1 विकेट लिएर 28 रन खर्चिए। 4-4 ओभर बलिङ गरेका अनिल शाह र ललित राजवंशीले समान 26-26 रन खर्चिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनाएको थियो। जनकपुरका लागि ओपनर आसिफ शेखले 54 रन बनाए। त्यस्तै ओपनर लाहिरु मिलान्थाले 7 रन बनाए। बलिङमा जनकपुरका मिलान्द कुमारले सर्वाधिक 3 विकेट लिए भने करण केसी, साहब आलम र सन्तोष यादवले एक एक विकेट लिए।